दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत गर्न चाहन्छु मकालु हिमाल अनलाइन टिभीमा। र दर्शकवृन्द अहिले म धरानमा आइपुगेको छु। र दर्शकवृन्द अहिले धरानमा आएर यहाँनिर आज शनिबारको दिन, आज श्रम गर्ने दिन र यहाँनिर चाहिँ अब बिस्तारै श्रम गर्ने श्रमदाताहरू यहाँ उपस्थित हुनुहुनेछ। र म यहाँनिर आज धेरै दिनको अन्तरालमा आएको छु र दर्शकवृन्द यहाँनिर म आज टिकट काटेर नै म प्रवेश गर्नेछु। हामीलाई त्यसै त छुट छँदैछ र फेरि पनि यहाँ श्रम संस्कृति पार्कलाई चाहिँ यो एसएनएस रक गार्डनहरूलाई चाहिँ केही अलिकति सहयोग होस् भनेर म यहाँनिर चाहिँ गर्नेछु। र म अब जाँदैछु यहाँभित्र र म यहाँनिर सहयोग गर्नेछु। थोरै सहयोग गर्ने हो, अर्ध तोला सहयोग गरिदिनु।
बिहान बिहान ल धन्यवाद।
गरिदिनु भयो। र अब म चाहिँ यहाँनिर आएको चाहिँ यस धेरै समयपछि आएको छु र यहाँनिर हाम्रो अनु बहिनीसँग पनि अब धेरै दिनमा नै भेट भयो। कि मलाई भुल्नु भयो त बहिनी?
भुलेको छुइनँ नि दाजु तपाईँलाई।
भुल्नु भएको छैन? ए भनेपछि यहाँनिर
एकचोटि देखेको मान्छे म कहिले पनि भुल्दैन।
हो, तपाईँलाई थाहा छ यो जब उद्घाटन हुँदाखेरि तपाईँ धरधरी रोएको थाहा छ नि? हो कि होइन भन्नु त?
नभन्नु न हौ त्यो कुराहरू।
हो कि होइन भन्नु न, रोएको त हो नि त। यहाँनिर जुन दिन यो एसएनएस ए के पो एस होइन एसटिभी र एसटिभी होइन
एसएनएस होइन, यो त रोज गार्डन, रोज गार्डन।
माथिल्लो
अन्त माथि चाहिँ रोज गार्डन, मुनि चाहिँ एसएनएस पार्क हो यो।
एसटिभी हो यो।
यो माथिल्लो एसटिभी गार्डन चाहिँ उद्घाटन भएको दिन चाहिँ त्यो दिन आउनु भएको थियो होला नि सर पनि।
आएको थिएँ
त्यो दिन चाहिँ एकदम भव्य पनि, अनि त्यही माथि फेरि अब सोध्दै जाँदा हेर्दै जाँदाखेरि अनु बहिनी चाहिँ रुनु भएको थियो क्या।
भावुक भएर।
त्यो बेलामा अब के हुन्छ नि दाजु, यस्तै परिस्थिति थियो होइन।
अनि त्यतिखेर चाहिँ अब अन्तिम थियो नि त त्यो।
रुनु पनि पर्छ, हाँस्नु पनि पर्छ।
र आज मलाई टिकटै लाग्ने त होइन र पनि अब मेरो मनले नै होइन
काटिदिन्छु होइन।
10वटा चाहिँ काटिदिनु, 10वटाको चाहिँ म पैसा दिने भएँ ल।
ल उहाँले 10वटाको टिकट काट्नुभयो आज बिहानै।
3, 4, 5, 6, 9, 10, 100
100 रुपियाँको चाहिँ 100 रुपियाँ मात्रै है, मैले धेरै चाहिँ होइन।
धन्यवाद तपाईँको स्वेच्छाले गर्नुभएको जति गरे पनि
पैसा चाहिँ छ छन् चाहिँ होइन, तर 100 रुपियाँको मात्रै।
आज अनु बहिनी धेरै खुसी भयो बिहान बिहानै।
बिहान बिहान तपाईँको एकदम शुभ साइड होस्।
ल धन्यवाद।
ढोक्नु त्यसलाई अब यहाँ राख्नु तिनवटा ढोक्नु होला नि।
उहाँ आफै मिडिया पर्सन हुन्छ।
ल यो मैले चाहिँ अब यहाँ सेवा ल।
अब त्यसो
ल अनि अरू के छ त भन्नुहोस् बहिनी, खबर खबर?
अरू त के छ दाजु, यस्तै छ। अहिले पानी परिरहेको छ। आज वृक्षारोपणको दिन हो होइन।
अस्ति अब साथीभाइहरूसँग यहाँ कुरा भइरहन्थ्यो कि, किन भन्दाखेरि अनु बहिनी सोद्धाखेरि चाहिँ कहाँ जानुभयो भन्दा चाहिँ बिहे पनि गर्नुभयो भनेर भन्नु।
मैले
बिहे गरेर जानुभयो हो साँच्चै त
फेरि आएको गएर हो।
गर्नुभयो नि होइन?
कुन साथीले भन्नु देख्नुभएछ हौ?
अब मलाई त्यसै भन्नुभएको थियो क्या।
त्यो साथीले जहाँ देखिनु भयो नि मलाई, त्यो ठाउँमा अनु बहिनी हो कि होइन भनेर कन्फ्युज हुनु भएन अरे।
तै बिहे गर्नुभयो त अनुले त भनेर भन्नु कि।
बिहे गर्नुपर्छ।
ठिक छ भनेपछि बहिनीको बिहे पनि खान पाइनु।
अब पार्टी खानु चाहिँ बाँकी छ होइन, होला कता कता नयाँ देरी होला होइन। मैले चाहिँ तर देखेको छैन है।
मैले खोजेको छु खोज्नु चाहिँ,
हो अब तपाईँले खोजिदिनु भएको अब यहाँ आएर हेर्नु पऱ्यो होइन।
तर मन पराउनु हुन्न होला।
मैले चाहिँ मन पराएको कि खै मन पराउने कतिजना त मलाई थाहा छैन है।
भनेपछि यो बहिनी झापा पुग्ने भयो यो बहिनी।
यो बहिनी
म झापाबाट त आएको नि, किन झापा नगएको हो र म? मेरो दाजुले मलाई ज्वाइँ खोजिदिनु भएको छ अरे, को ज्वाइँ हुनुहुन्छ एकदम होइन।
झापाबाट छ।
आउनुहोस् एकचोटि हामी पनि हेरौँ होइन। यहाँ देखाइदिनु त मेरो दाइले ज्वाइँ खोजिदिनु भएको।
होइन हो, मैले खोजिदिएको छ।
कमेन्ट गर्नु, म पनि हेर्छु है को ज्वाइँ हुनुहुँदो रहेछ। यहाँ कमेन्ट गरिदिनु है मलाई, मेरो दाइले खोजिदिनु भएको ज्वाइँले चाहिँ।
ल है।
छ्या म त भाइरल हुन्छ होला, त्यो त काटिदिनु है।
दर्शकवृन्द आज यहाँ श्रम गर्नको लागि धेरैजना यहाँनिर आइसक्नुभयो। नमस्कार।
नमस्कार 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 नमस्कार
हामी पब्लिक हाई स्कुलबाट आइपुगेका छौँ। लगभग लगभग 200, अघि त 150 मात्र भनिएको थियो, तर यहाँ साथीहरू त बसेको देखेर बाइकमा
नमस्कार।
लगभग लगभग 200 शिक्षक कर्मचारी पब्लिक हाई स्कुल मात्रै मेयर साहबले
कुन स्कुलबाट आउनुभएको तपाईँहरू? पब्लिक हाई स्कुलबाट। ए ल।
12।
शनिबार वृक्षारोपण।
Hello, good morning.
अहिले विद्यार्थी थोरै छन् किनभने गर्मी दिन तर पनि कक्षा 12का
Hello, good morning, good morning,
लगभग 200जना। अब आज बिहान अलिक मौसमले पनि साथ दिएन, अहिले त फेरि राम्रो भएको छ, तर बिहान अलिक मौसमले साथ दिएन र हामी लगभग लगभग 200को हाराहारीमा, 200 प्लसै
हजुर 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 हजुर
good morning, good morning.
होला, कम छैन, किनभने 3वटा बस सकेर बाँकी त म हेर्दैछु सबै बाइक यो हाम्रै लाइनको रहेछ।
हो
त्यसैले गर्दाखेरि यति चाहिँ लगभग आइपुगेको छौँ। अब हेरौँ के हुन्छ भित्रको अवस्था। पहिला पनि हामी आएको पब्लिक हाई स्कुलको ग्रुपले विभिन्न समयमा आएर वृक्षारोपण गरेको छ।
हस् हजुर।
स्काउटका भाइ बहिनीहरू, एनसिसीका भाइ बहिनीहरू अनि जेनरल पनि भाइ बहिनीहरू छ। तर अब आज हेरौँ आज हामी कति वृक्षारोपण, लगभग लगभग अघिसम्म चाहिँ 150 लगभग मात्रै थियौँ, किनभने 3 बस टाइट पुरै थियो।
कतिजनाको सङ्ख्यामा आउनु भएको छ? ए ए
तर अहिले यहाँ त यो बाइक सबै हाम्रै रहेछ, यो सबै साथीहरू त बाइकमा आउनुभएको रहेछ।
150भन्दा माथि हुनु, 200को हाराहारी है।
200 प्लस, 200 प्लस
भनेपछि पब्लिक हाई स्कुलबाट
सबैभन्दा राम्रो स्कुल छ अहिले
पब्लिक हाई स्कुलबाट
सबै टिचर स्टुडेन्टहरू
टिचर स्टुडेन्ट स्टाफ जति छौँ
यो पब्लिक हाई स्कुल। सामुदायिक विद्यालयहरूमा सबभन्दा उत्कृष्ट होइन त अहिले धरानमा?
त्यो चाहिँ मै धरानमा चाहिँ हो नै, तर अधिराज्यमै टप 10 भित्र पर्दैछ भन्ने कुरा हामीले तपाईँहरू मिडिया मार्फतै थाहा पाइरहेका छौँ।
हजुर हजुर
जस्तै अहिले विद्यार्थीहरू चाहिँ कति क्लासदेखि ल्याउनु भयो त?
हस् हुन्छ।
स्पेसली 12का बढी छन्, 11को नामको मात्रै छ, किनभने भर्खर हिजो मात्र फर्स्ट डे क्लास सुरु भएको थियो, विद्यार्थीहरू आइपुगेका छैनन्।
ए ए
र मैले यस ठाउँमा कक्षा 8-9का विद्यार्थी भाइ बहिनीहरूलाई पनि देखेँ, त्यस कारणले गर्दाखेरि लगभग लगभग त्यो अवस्थामा छौँ।
ए ए
सबैजना त आज आएका छैनन्, तर पनि 200को सहभागिता भनेको अलिक ठिकै होला जस्तो लाग्यो, किनभने बढी भिड गरेर पनि हुँदैन, भरे रोप्ने बेलामा सबै भिड हुन्छ, म
हजुर धेरै ठिक हो, धेरै। हजुर
हो हो।
गर्छु यो गर्छु, रोप्न खोज्यो भने यो 200 नै सफिसियन्ट हो भन्ने मलाई लाग्दछ।
तपाईँ पब्लिक स्कुलको टिचर, हेडमास्टर?
म हेडमास्टर हो,
ए ल, तपाईँको नाम?
प्रिन्सिपल हुनुहुन्छ।
म इन्द्रमोहन झा, इन्द्रमोहन झा, म पब्लिक हाई स्कुलको प्रधान अध्यापक।
ल ल ल हुन्छ, अब फेरि हामी माथि जोडिनेछौँ है त।
हस् हस् ल है त,
ल
हस् हुन्छ।
हस्, तपाईँहरू पनि बिहानै आइपुग्नु भएको रहेछ, धन्यवाद।
हजुर, ल हस्। दर्शकवृन्द, अब हामी यहाँबाट श्रम गर्ने ठाउँमा नै गएर नै जोडिनेछौँ। जति यहाँनिर पब्लिक हाई स्कुलबाट चाहिँ यति धेरैजना सङ्ख्याको उसमा श्रमदान गर्नु भनेर टिचर लगायत स्टुडेन्टहरू गरेर 200को हाराहारीमा आउनुभएको छ भन्ने हामीले जानकारी प्राप्त गऱ्यौँ। र दर्शकवृन्द, अब हामी माथि गएर नै जोडिनेछौँ।
उहाँको खसरा गऱ्यो भने
सबै श्रमदानमा आउनु भएको होइन त?
हजुर हजुर, आज श्रमदान।
ल,
अघि पानी पर्दा पर्दै थियो।
घुम्नलाई भन्दा पनि अब संयोगवश यहाँनिर हेर्दै जाँदाखेरि यसो पनि बसेर हेरेर जाउँ भनेर।
बाबु हामीलाई
के श्रम गर्नु भनेर आउनुभएको?
ए अनि हेर्नु, आज त श्रमदान पनि हुन्छ नि, आज वृक्षारोपण हुन्छ।
ए, त्यो चाहिँ थाहा भएन, हामी चाहिँ अब
सबैले गर्न सकिन्छ वृक्षारोपण। तपाईँहरूले पनि सहभागी तपाईँहरू पनि हुन सक्नुहुन्छ है।
हुन्छ।
आज मेयर साहब आफै पनि आउँदै हुन्छ, हजुर हुनुहुन्छ, आज आउनुहुन्छ, टिम आइपुगेकै छैन।
ए ए,
यो ठाउँको बारेमा चाहिँ तपाईँहरूलाई कसरी जानकारी भयो?
भनेपछि गर्नुहुन्छ, श्रमदान गर्नुहुन्छ?
हजुर हजुर
जानकारी भयो भने यो ठाउँको विषयमा चाहिँ प्रायः यो सामाजिक सञ्जालबाटै हामीले प्रायः हेर्ने क्या, त्यही भएर चाहिँ यहाँ कस्तो रहेछ भनेर एकचोटि चाहिँ हामी पनि घुम्नुलाई एउटा के भन्छ उत्सुक आयो।
हजुर त्यसो भए
त्यही भएर चाहिँ यसो संयोगवश यो ठाउँमा चाहिँ हेरेर जाउँ न त भन्ने आशाले यो ठाउँमा
हजुर
ए, कहाँबाट आउनुभएको रहेछ सर?
आइपुग्यो।
कहाँबाट आउनुभएको?
हामी सङ्खुवासभाबाट हो,
हामी शङ्खसभा
शङ्खसभा कुन गाउँ?
चिचिला गाउँपालिकाबाट।
जिल्ला गाउँपालिका।
चिचिलाबाट। ए, त्यति माथिबाट आउनुभयो है। मलाई चाहिँ सबै थाहा छ नि त, तपाईँलाई पनि थाहा छ होला होइन?
ल अब तपाईँहरूलाई एकपल्ट
भनेपछि ल ठिक छ, हामी चाहिँ शङ्खसभाको परियो,
ल
हजुर।
म पनि शङ्खसभाको। ल ठिक छ, हामी माथि नै जोडिनेछौँ है त।
ल तपाईँहरू घुम्न आएको यहाँभित्र चाहिँ पहिला हेर्नुहोस्, अब खासै केही पनि छैन।
दर्शक महानुभावहरू, श्रमदाताहरू यसरी यहाँनिर यहाँ जहाँ यो केन्द्र मानिन्छ यहाँनिरबाट चाहिँ भेला भएर मेयर साहबले ब्रिफिङ दिनुहुन्छ। त्यसपछि चाहिँ कहाँ कस्तो रोप्ने बिरुवा, कहाँ लगेर रोप्ने यहाँबाट बाँडफाँड हुन्छ। दर्शकवृन्द,
के छ त हाइलाइट आज?
प्रत्यक्ष रूपमा यहाँनिर पब्लिक हाई स्कुलबाट चाहिँ स्टुडेन्ट लगायत टिचरहरू यसरी ठुलो सङ्ख्यामा आउनुभएको छ।
ढिलो भयो भनेको त ठिकै रहेछ नि। ठिकै छ बेला, ठिकै छ।
दर्शकवृन्द, अहिले यहाँनिर यसरी हामी प्रत्यक्ष तपाईँहरूलाई देखाइरहेका छौँ। विशेष गरेर पब्लिक हाई स्कुलबाट आज शनिबारको दिन यहाँ श्रमदान गर्न भनेर बिरुवा वृक्षारोपण गर्न भनेर यहाँनिर उपस्थित भइसकेको छ। र विशेष गरेर यहाँनिर भाइ बहिनीहरू छ र भाइ बहिनीहरू यसरी वृक्षारोपण गर्न भनेर आउनुभएको छ। अब यही बिरुवाहरू चाहिँ लगेर वृक्षारोपण गरिन्छ र यसरी यहाँनिर तयार गरेर राखिएको छ। यहाँनिर हजारौँ बिरुवाहरू छ, तर के के बिरुवाहरू छ भन्ने कुरा चाहिँ दर्शकहरू बिस्तारै थाहा हुनेछ। श्रमदान गर्नु भनेर यति ठुलो सङ्ख्यामा यहाँनिर उपस्थित भइसकेको छ। एउटा पिछडिएको देश, हरेक कुराहरूमा ठगिएको हाम्रो देश, राष्ट्र निर्माण गर्ने एउटा कानुन निर्माण गर्ने मन्त्रीहरूले त कुनै ध्यान नदिएको अवस्था छ। स्थानीय सरकारले यहाँनिर आफ्नो ठाउँलाई आफै बनाउनुपर्छ, हराभरा बनाउनुपर्छ भन्ने एउटा अभियान सुरु गर्नुभयो र त्यो सुरु गरेको 2 वर्ष पुरा भएर 3 लागेको छ। र दर्शकवृन्द, यसरी हामीले थाहा पाउन सक्छौँ कि यो देश बनाउनको लागि हरेक जनताहरू, धरानका विशेष गरेर धराने जनताहरू यसरी जुटेर वृक्षारोपण गर्नु भनेर यहाँनिर उपस्थित हुनुभएको छ। दर्शकवृन्द, यो एकदमै गर्व गर्नुपर्ने कुराहरू छ। र दर्शकवृन्द, यो कुनै पनि चान्चुने कुरा होइन। यसरी वृक्षारोपण गर्न श्रमदान गरौँ भन्ने एउटा मनोभावना लिएर आउनु भनेको। दर्शकवृन्द, तपाईँहरूलाई फेरि पनि जानकारी गरौँ, पब्लिक हाई स्कुलबाट 200को हाराहारीको जनसङ्ख्यामा चाहिँ यहाँनिर श्रमदान गर्नु भनेर यहाँ उपस्थित भइसक्नु भएको छ। त्यसमा अझै प्लस स्वतन्त्र नागरिकका यहाँ दाजुभाइ तथा दिदीबहिनीहरू पनि उपस्थित हुन बाँकी नै छ। र यसमा दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाइरहनेछु र जोडिरहनेछु दर्शकवृन्द। अब नेक्स्ट भागसम्म फेरि म तपाईँहरूलाई देखाउने नै छु। दर्शकवृन्द, तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ र यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला भन्ने दर्शकवृन्द, म अर्को एपिसोडसम्मको लागि बिदा चाहन्छु। धन्यवाद।